नमस्कार, सगरमाथा प्राइम समाचारमा स्वागत छ। म प्रसन्न ढुङ्गाना।
नमस्कार, म केशव शर्मा। प्राइम समाचारको सुरुमा मुख्य समाचारका शीर्षकहरू।
अपराध र दण्डहिनता बढेको राष्ट्रिय मानव अधिकार आयोगको ठहर, मानवअधिकार उल्लंघन तथा अपराधमा संलग्नलाई कारवाही गर्ने सरकारी प्रतिबद्धता।
मानव विकास सम्बन्धी प्रतिवेदन सार्वजनिक। मानव विकास सुचकांकमा नेपाल 147औं स्थानमा।
म्याग्दीमा सुन्तला खेतीमा रोगको प्रकोप, बोट सुक्ने, फल नलाग्ने र दाना झर्ने समस्या, 700 हेक्टरमा लगाइएको सुन्तला खेती धरापमा।
चिलीको एक सैन्य विमान अन्टार्कटिका जाने क्रममा दुर्घटना भएको चिलीको वायुसेनाबाट पुष्टि। चालक दलका 17 सदस्यसहित 38 जना सवार।
र तेह्रौं दक्षिण एसियाली खेलकुद सागको भव्य समापन समारोहलाई प्रधानमन्त्री ओलीबाट भिडियो कन्फ्रेन्स मार्फत सम्बोधन। अब सगरमाथा प्राइम समाचार विस्तारमा। नेपालमा जारी तेह्रौं दक्षिण एसियाली खेलकुद प्रतियोगिता साग प्रतियोगिता आज समापन हुँदैछ। अन्तिम दिनमा खेलहरू सकिसक्दासम्म 165 स्वर्ण पदक जित्दै भारत शीर्ष स्थानमा छ। नेपाल 51 स्वर्णसहित दोस्रो स्थानमा आइपुगेको छ। हेरौँ अहिलेसम्मको पदक तालिकाको विवरण। साग खेल सम्बन्धी विस्तृत विवरण र नतिजा हामी खेल समाचारमा प्रस्तुत गर्नेछौँ। अब बाँकी समाचार। आज 71औं अन्तर्राष्ट्रिय मानवाधिकार दिवस नेपालसहित विश्वभर विभिन्न कार्यक्रमको आयोजना गरी मनाइयो। तर नेपालको सशस्त्र द्वन्द्वका पीडितहरूले भने अझै न्याय पाउन सकेका छैनन्, जसबाट द्वन्द्वका कारण परिणामको सम्बोधन हुन नसक्दा पीडितको घाउ भने बल्झिरहेको छ। सूर्यकृष्ण सुवेदीको रिपोर्ट।
हरेक वर्षको 10 डिसेम्बरमा अन्तर्राष्ट्रिय मानव अधिकार दिवस मनाइँदै आएको छ। सन् 1948मा संयुक्त राष्ट्रसङ्घको महासभाले मानव अधिकार घोषणापत्र पारित गरेको ऐतिहासिक दिनको अवसरमा यो दिवस मनाउन थालिएको हो। नेपालमा पनि दिगो विकास र मानव अधिकार नेपालीको मूल आधार भन्ने नारासहित यो दिवस मनाइएको छ। मानव अधिकार दिवस मनाइरहँदा नेपालमा भने उल्लङ्घनका घटना बढिरहेको छ। राष्ट्रिय मानव अधिकार आयोगले कारबाहीको लागि सरकारलाई सिफारिस गरेका सिफारिसहरू कार्यान्वयनको अवस्था झनै दयनीय छ।
नेपालमा दण्डहिनता बढेको छ, मेरो तथ्याङ्क होइन, प्रहरीले नै दिएको तथ्याङ्कले अपराध बढेको छ, दण्डहिनता बढेको छ। र वास्तवमा मलाई आश्चर्य लाग्छ कहिलेकाहीँ कि संविधान एउटा लोकतान्त्रिक संविधान निर्माण पनि भयो, त्यस अन्तर्गत निर्वाचन पनि भयो र सरकार हामीले नै चुनेको सरकार आएको छ, तर सरकार किन निष्क्रिय भएर बस्छ?
नेपालमा सबैभन्दा बढी मानव अधिकार हननका घटना 10 वर्ष सशस्त्र द्वन्द्वका समयमा भएको थियो। द्वन्द्वका समयमा मात्र होइन, द्वन्द्व अघि र पछाडि पनि एकपछि अर्को गर्दै मानव अधिकार हननका घटना दोहोरिरहेका छन्, जसबाट पीडितले न्याय र पीडकले सजाय पाउन नसक्दा मानव अधिकार कानुनमा मात्र सीमित भएको छ। जसका लागि द्वन्द्वकालीन घटनाको कारण र परिणामलाई सम्बोधन गर्न नसक्दासम्म मानव अधिकारको सुनिश्चितता हुन सक्दैन।
विगतको द्वन्द्वमा भएका चाहिँ मानवाधिकार उल्लङ्घनका घटना ज्यादतीहरू हजारौँ मानिसहरू भिक्टिम भएका छन् र उनीहरू चाहिँ वर्षौँदेखि 10, 12, 15 वर्ष 20 वर्षदेखि न्याय सत्य परिपूरणका लागि एकदमै निरन्तर वेट गरेर बसिरहेको अवस्था छ। त्यसैले सरकारको त्यहाँभन्दा अर्को चाहिँ ठुलो मानवाधिकार प्राथमिकता केही पनि हुँदैन। त्यो बाहेक अर्को हेर्नुपर्ने सरकारले के हो भने विगतमा किन चाहिँ मानवाधिकार उल्लङ्घनका घटनाहरू भए, यत्र द्वन्द्वहरू भए, आन्दोलनहरू भए।
मानव अधिकार दिवस मनाइरहँदा समावेशिताको आधारमा समतामूलक राज्य स्थापना गर्ने, वर्गीय, क्षेत्रीय, लैङ्गिक, जातीय विभेदको अन्त्य गर्ने उद्देश्यले धमाधम बन्दै गएका कानुनले सबै क्षेत्रमा पिछडिएका व्यक्तिहरूलाई आरक्षणको माध्यमबाट राज्यको केन्द्र तहमा समान सहभागिता गराउन लागि परेको छ। तर पीडितको पहुँचमा अझै त्यो कानुन पुग्न सकेको छैन, जसको कारण पीडित थप पीडामा नै रुमल्लिरहेका छन्। सगरमाथा टेलिभिजनका लागि क्यामेरा पर्सन सुरेन्द्र राउत र उत्सव वाग्लेका साथ श्रीकृष्ण सुवेदी, काठमाडौँ।
गृहमन्त्री रामबहादुर थापाले द्वन्द्वकालमा भएका मानवाधिकार उल्लङ्घनका घटनामा संलग्नलाई कारवाही गर्न सरकार प्रतिबद्ध रहेको बताउनु भएको छ। अन्तर्राष्ट्रिय मानवाधिकार दिवसका अवसरमा आयोजित कार्यक्रममा गृहमन्त्री थापाले द्वन्द्वकालमा द्वन्द्वरत पक्षबाट भएका मानवाधिकार उल्लङ्घन तथा अपराधमा संलग्नहरूलाई कारवाही गरी पीडितलाई न्याय दिन सरकार प्रतिबद्ध रहेको बताउनुभयो। दण्डहीनताको अन्त्य गरी द्वन्द्व पीडित पक्षलाई न्याय दिन सरकार संक्रमणकालीन न्याय संयन्त्रको गठन र संक्रमणकालीन न्यायलाई व्यवस्थित गर्न कानून संशोधनको प्रक्रियामा रहेको उहाँले बताउनु भएको छ। गृहमन्त्री थापाले राजनैतिक दलहरूको संयुक्त आन्दोलनले नागरिकहरूले आर्थिक, सामाजिक र सांस्कृतिक अधिकार उपभोग गर्न पाउने अवस्था आएको बताउनु भएको छ। सरकारले मौलिक हक सम्बन्धी ऐनहरू समेत जारी गरिसकेको जानकारी गराउँदै थापाले समृद्ध नेपाल सुखी नेपालीको महान अभियान सफल पार्न नागरिकको वास्तविक अधिकार प्राप्तिबाट मात्रै सम्भव हुने बताउनु भएको छ। सरकारले 71औं अन्तर्राष्ट्रिय मानवाधिकार दिवसको अवसर पारेर आज चियापान कार्यक्रम सञ्चालन गरेको छ। सरकारले आयोजना गरेको चियापानमा राष्ट्रपति विद्यादेवी भण्डारी सहभागी हुनुभएको छ। सिंहदरबारमा आयोजित समारोहमा उपराष्ट्रपति नन्दबहादुर पुन, राष्ट्रिय सभाका अध्यक्ष गणेश प्रसाद तिमल्सिना, गृहमन्त्री रामबहादुर थापा सहभागी हुनुभएको थियो। यस्तै सांसदहरूमा कूटनीतिक नियोगका प्रतिनिधिहरू पनि उच्च पदस्थ अधिकारीहरूको कार्यक्रममा सहभागिता रहेको थियो। अन्तर्राष्ट्रिय मानवाधिकार दिवसका अवसर पारेर सरकारले प्रत्येक वर्ष चियापान कार्यक्रम सञ्चालन गर्दै आएको छ। नेपाल संयुक्त राष्ट्रसङ्घीय मानवाधिकार परिषदको सदस्य राष्ट्र समेत रहेकाले मानवाधिकारको विषयलाई महत्त्वका साथ प्राथमिकता दिँदै आएको छ। नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवाले मुलुकमा महिला हिंसा बढेको भन्दै सबै मिलेर महिला हिंसा अन्त्य गर्न तत्पर हुनुपर्ने बताउनु भएको छ। कंग्रेस केन्द्रीय नीति अनुसन्धान तथा प्रशिक्षण प्रतिष्ठानले आज काठमाडौँमा गरेको महिला विरुद्धको हिंसा विषयक विचार गोष्ठीको उद्घाटन गर्दै सभापति देउवाले यस्तो बताउनु भएको हो। उहाँले महिलामाथि हुने हिंसामा संलग्नलाई दिइने दण्ड कडा बनाउनु पर्ने जिकिर गर्नुभयो। त्यस्तै सभापति देउवाले हिंसालाई न्यूनीकरण गर्न जनचेतनाको कमी हुन नदिने गरी अभियान चलाउन पर्ने जिकिर गर्नुभयो।
त्यसको इच्छा चाहिँ कुरा पनि हो। त्यसैले चाहिँ अब यसको लागि यस्ता महिला हिंसाका विरुद्ध कडा कारवाही हुनु जरुरी छ। त्यसको लागि अघि कुरा उठेको छ, उहाँले भन्नुभएको छ, हाम्रो रमेशले हाम्रो नेपालीले उहाँले भन्नुभएको छ, ग्रामीण विद्यालयले पनि।
कार्यक्रममा महिला नेत्रीहरूले मुलुकमा महिला हिंसा बढ्दै गएको भन्दै चिन्ता व्यक्त गरेका थिए।
मानव विकास सूचकाङ्कमा नेपाल 147औं स्थानमा रहेको एक प्रतिवेदनले देखाएको छ। 71औं अन्तर्राष्ट्रिय मानवाधिकार दिवसको अवसरमा युएनडिपीले आज काठमाडौँमा सार्वजनिक गरेको मानव विकास सम्बन्धी प्रतिवेदनमा एसिया प्रशान्त क्षेत्रमा मानव विकासमा उल्लेख्य सुधार भए पनि नेपाल जस्तो मुलुक मध्यम मानव विकास सूचकाङ्कको श्रेणीमा परेको उल्लेख छ। समग्र एसिया प्रशान्तमा मानव विकासमा सन्तुलित जोखिमको खतरा रहेको पनि प्रतिवेदनमा उल्लेख छ। यस्तै प्रतिवेदनमा दक्षिण एसियामा सबैभन्दा द्रुत गतिमा मानव विकासको प्रगति भएको उल्लेख छ। प्रतिवेदनका अनुसार दक्षिण एसियाको मानव विकासको सूचक 46% बढेको छ। एसिया प्रशान्तमा सबैभन्दा बढी वृद्धिदर हासिल गर्नेमा आयरल्यान्ड पछि थाइल्यान्ड दोस्रोमा रहेको छ। प्रतिवेदनमा दक्षिण एसियामा 10 मध्ये 4 मानिसमा सरसफाइको सुविधा नपुगेको उल्लेख छ भने गरिब समुदायमा जलवायु परिवर्तनको जोखिम रहेको उल्लेख गरिएको छ। कार्यक्रममा अर्थमन्त्री डाक्टर युवराज खतिवड़ाले मानव विकास सुधारका लागि सरकारले 10 वर्षे कार्ययोजना बनाएर काम गरिरहेको बताउनुभयो।
Its own level of inequality
Would be reduced in the next 10 years' time. We have achieved some progress in that compared to a period when we used to measure our inequality through income between 96 and 2004, and between 2004 to 2011 through the Living Standard Surveys. We found that in a later stage we have been able to reduce inequality to some extent. But had we been able to reduce inequality to a larger extent, our achievement in poverty reduction would have been much, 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 much faster.
मानव विकास सूचकाङ्कमा नेपाल सन् 2018 का लागि 0.579 अङ्क प्राप्त गरेको छ। सन् 1990 देखि 2018 सम्ममा नेपालको मानव विकास सूचकाङ्क 0.380 देखि 0.579 सम्म बढेको छ। यो अवधिमा नेपालको जन्मदरको औसत आयु 16.1, विद्यालय शिक्षाको मध्यम वर्ष 2.8 वर्षले र विद्यालय शिक्षाको अपेक्षित वर्ष 4.7 वर्षले वृद्धि भएको छ। विश्वमा मानव विकास सूचकाङ्कमा नर्वे 0.954 अङ्कसहित सबैभन्दा अगाडि छ। स्विजरल्यान्ड 0.946 अङ्कसहित दोस्रो स्थानमा रहेको छ। सबैभन्दा अन्तिम 189 स्थानमा 0.377 अङ्कसहित पश्चिम अफ्रिकी मुलुक नाइजर रहेको छ। चितवनको मेघौलीमा 23 करोड लगानीमा राइनो पार्क बन्ने भएको छ। प्रदेश 3 का मुख्यमन्त्री डोरमणि पौडेलले आज सो पार्कको शिलान्यास गरेका हुन्। राइनो पार्कमा 40 फिट लम्बाइ र 39 फिट चौडाइ भएको गैँडाको प्रतिमा बनाउने तयारी छ। दुई तलामा रहने प्रतिमा पहिलो तलामा पर्यटक सूचना केन्द्र र दोस्रो तलामा सङ्ग्रहालय बनाउने योजना रहेको छ। भरतपुर महानगरपालिका र प्रदेश 3 सरकारको संयुक्त लगानीमा 2 करोड 90 लाखको लागतमा गैँडाको प्रतिमा बनाउन लागि पर्यटन विज्ञ विश्व सुवेदीले जानकारी दिनुभयो। पार्कमा घाइते जङ्गली जनावरको उद्धार र उपचार केन्द्र पनि बनाइने भएको छ। सप्तरीमा निर्माण गर्ने तयारी गरिएको रामराजा प्रसाद सिंह स्वास्थ्य विज्ञान प्रतिष्ठानको निर्माण कार्य चाँडो गर्न स्थानीयले दबाब दिएका छन्। गत वर्ष पुसमा बसेको मन्त्रीपरिषद बैठकले सप्तरीको राजविराजमा रामराजा प्रसाद सिंह स्वास्थ्य विज्ञान प्रतिष्ठान निर्माण गर्न निर्णय गरेको थियो। सो कामका लागि 40 करोड रुपैयाँ विनियोजन भए पनि काम सुरु नभएपछि स्थानीय खबरदारीमा उत्रिएका हुन्। उनीहरूले स्वास्थ्य विज्ञान प्रतिष्ठान समयमै निर्माण गर्न खबरदारी स्वरूप प्रमुख जिल्ला अधिकारी मार्फत प्रधानमन्त्रीलाई ज्ञापन पत्र बुझाएका छन्।
राजविराज 10 बिरौल चौक स्थित जे प्रतिष्ठान के निर्माण के काम अवरुद्ध भेल छै या ओझेल में छै, ओहि संबंध में निर्माण भेली दबाव समिति आइ अपन प्रथम ज्ञापन पत्र जिला प्रशासन सप्तरी कार्यालय मार्फत सम्माननीय प्रधानमंत्री जी का प्रस्तुत केना छै। हमरा उम्मीद अछि, आशा अछि जे ई जिला प्रशासन कार्यालय विकास निर्माण के काम में अति शीघ्र अति शीघ्र एहि चीज का प्रधानमंत्री समक्ष पहुँचेबाक लेल हिनकर योगदान रहतै।
प्रतिष्ठानका लागि 2 महिना अघि कार्यालय स्थापना भए पनि काम सुरु नभएको भन्दै स्थानीयले जनदबाव समिति गठन गरेर खबरदारी गरिरहेका छन्। सुखराम यादव नेतृत्वको दबाव समिति 125 सदस्यको रहेको छ। सगरमाथा समाचारमा अब एकैछिन विश्राम। विश्रामपछि म्याग्दीमा सुन्तला खेतीमा रोगको प्रकोप, बोट सुक्ने, फल नलाग्ने र दाना झर्ने समस्या, 700 हेक्टरमा लगाएको सुन्तला खेती धरापमा। व्यवस्थापन र पाहुनाको स्वागत सत्कारका कारण लमजुङको काउले पानी होमस्टेले ख्याति कमायो। सहर केन्द्रित पर्यटन व्यवसाय ग्रामीण बस्तीसम्म पुग्यो। र चिलीको एक सैन्य विमान अन्टार्कटिका जाने क्रममा दुर्घटना भएको चिलीको वायुसेनाको पुष्टि, चालक दलका 17 सदस्यसहित 38 जना सवार। विश्रामपछि सगरमाथा प्राइम समाचारमा स्वागत छ। अब बाँकी समाचार।
म्याग्दीका कृषकको आम्दानीको मुख्य स्रोत बनेको सुन्तला खेतीमा रोगको समस्या देखिएको छ। रोग किराको प्रकोपका कारण सुन्तला उत्पादन घट्दा किसानहरू चिन्तित बनेका छन्। म्याग्दीबाट सन्तोष गौतमको रिपोर्ट।
म्याग्दीमा गरिएको सुन्तला खेतीमा बोट सुक्ने, फल नलाग्ने र दाना झर्ने समस्या देखिएको छ। केही वर्ष अघिदेखि देखिएको औँसा परेर सुन्तलाको दाना झर्ने समस्या यसपालि प्रकोपकै रूपमा देखिएको हो। बेनी नगरपालिकाको राखु, मरेक, हिस्तानाको दोसल्ले, दाना, बरन्जा, बाँसखर्कका बगैँचामा दाना झर्ने समस्याका कारण कृषकहरू चिन्तित भएका छन्।
यो बोटै अब चाहिँ भिन्नै हुने, सेनो पत्ता हुने त अनि चाहिँ हामीलाई थाहा नभएर अनि चाहिँ उहाँहरूले चाहिँ अनुसन्धान गर्दै हुनुहुन्छ।
मा योले चाहिँ असर गर्ने अवस्था देखेको कारणले हामी चाहिँ यसको लागि धेरै नै चिन्तित छौँ। हामी निकायहरू खोज्दैछौँ कसरी हामीले चाहिँ यसको नियुक्ति लिने हो त, यसको मुक्त हामी कसरी हुने, यसको लागि चाहिँ हामीले पहल गर्दाखेरि चाहिँ।
धान, गहुँ, मकै, कोदो लगायतका खाद्यबालीको विकल्पका रूपमा कृषकहरूले सुन्तला खेती विस्तार गरिरहेका छन्। दाना झर्ने र बोट सुक्ने समस्याले म्याग्दीका कृषकको आयार्जनसँग जोडिएको सुन्तला खेतीमा चुनौती थपिदिएको छ। कृषकहरूका अनुसार असोज कार्तिक महिनामा बोटबाट एक तिहाई दाना भुइँमा झरेको थियो। मङ्सिर लागेपछि चिसो बढेसँगै दाना झर्ने क्रम घटेको छ। रोग किराको पहिचान र नियन्त्रणका लागि प्राविधिक ज्ञानको कमी देखिएको छ।
बोट सबै सुक्ने, सुकिजाने, एउटा त रोग फेरि आधा सुक्ने आधा त हरियोपना हुने, त्यो यो चाहिँ हामी कृषकहरूमा जानकारी भएन। यहाँमा चाहिँ यसको लागि के कस्तो समस्या छ, योलाई के कसरी नियन्त्रण गर्न सकिन्छ भन्नेको चाहिँ हामीलाई कुनै सङ्घ संस्था या त केही सङ्घ संस्थाबाट चाहिँ हामीलाई प्राविधिक अतिभन्दा अति खाँचो।
हजुर हुन्छ, हस् हस्।
केही वर्ष अघिसम्म सुन्तला खेती हुने ठाउँमा अहिले बगैँचा नै मासिएको छ। म्याग्दीका 300 भन्दा धेरै कृषकहरूले 700 हेक्टर जमिनमा व्यावसायिक सुन्तला खेती गर्दै आएका छन्। म्याग्दीमा वार्षिक 2500 मेट्रिक टन सुन्तला उत्पादन हुने गरेको तथ्याङ्क छ। पोखरा, काठमाडौँ, चितवन, जनकपुर लगायतका जिल्लामा म्याग्दीबाट वार्षिक 7 करोड रुपियाँ बराबरको सुन्तला निकासी हुने गरेको छ। सुन्तला खेतीको क्यान्सर मानिएको ग्रिनिङ रोग म्याग्दीमा पनि भित्रिएको हुन सक्ने कृषि प्राविधिकहरूले अनुमान गरेका छन्। रोगको कारण, असर र नियन्त्रणको उपाय पहिचान गर्न नमुना परीक्षण गरिएको छ।
विभिन्न समस्याहरू जस्तो फल कुहाउने औँसादेखि लिएर ग्रिनिङ रोगदेखि लिएर पिङ्क रोगदेखि लिएर अरू विभिन्न समस्याहरूलाई हामीले एकीकृत रूपमै व्यवस्थापन गर्नुपर्छ भनेर आज मात्रै ग्रिनिङ सुन्तलाको ग्रिनिङ रोगको बारेमा PCR test गर्नको लागि हामीले काठमाडौँको प्रयोगशालामा पठाउनको लागि स्याम्पल कलेक्सन गरिरहेछौँ। यस्तै गरेर कृषकहरूलाई फल कुहाउने औँसाको लागि व्यवस्थापन कसरी गर्ने भनेर अहिले जनचेतनामूलक कार्यक्रमहरू सञ्चालन गरिरहेका छौँ।
बगैँचाको व्यवस्थापन, सरसफाई, सिँचाइ, मल र पौष्टिक तत्त्वको कमी तथा बिरामी बिरुवाका कारण सुन्तला बगैँचामा रोगकिराको समस्या बढ्ने गर्छ। औँसा परेर झरेका दानालाई पानीमा डुबाएर नष्ट गर्ने, बगैँचा व्यवस्थापन र काटछाँट तथा मलजलमा ध्यान दिने गरे संक्रमण घट्ने प्राविधिकहरूको सुझाव छ। सुन्तला खेतीमा देखिएको रोगकिराको समस्यालाई समयमै समाधान गर्दै गुणस्तर र उत्पादन वृद्धिमा कृषक तथा सम्बद्ध निकाय अग्रसर बन्नुपर्ने देखिएको छ। सगरमाथा टेलिभिजनका लागि म्याग्दीबाट सन्तोष गौतमको रिपोर्ट।
2 लाख रुपियाँ घुस लिएको आरोपमा सप्तरीको महादेवा गाउँपालिका 6 का वडा सचिव नवनाथ मिश्र पक्राउ परेका छन्। मंगलबार साँझ 5 बजेतिर राजविराज नगरपालिका 2 स्थित एक होटलमा जन्मदर्ता गरिदिए बापत सेवाग्राहीसँग 2 लाख रुपियाँ घुस लिने मिश्रलाई अख्तियार दुरुपयोग अनुसन्धान आयोगको क्षेत्रीय कार्यालय इटहरीको टोलीले पक्राउ गरेको हो। सेवाग्राहीसँग घुस लिने गरेको सूचना पाएर गएको अख्तियारको टोलीले उनलाई पक्राउ गरेको अख्तियार क्षेत्रीय कार्यालयका प्रवक्ता ज्ञानेन्द्र ढकालले जानकारी दिनुभयो। व्यावसायिक होमस्टे सुरु भएको 7 वर्षमै लमजुङको काउलीपानी अन्य ग्रामीण पर्यटकीय गाउँहरूका लागि सिकाइ केन्द्र बनेको छ। काउलीपानीको होमस्टे व्यवस्थापन र सत्कारले त्यहाँ पुग्ने पर्यटक मात्र रमाएका छैनन्, अन्यत्र होमस्टे सञ्चालन गर्न खोज्नेलाई समेत काउलीपानीले लोभ्याएको छ। लमजुङबाट शान्ता कमलीको रिपोर्ट।
लमजुङको काउलेपानीमा व्यावसायिक रूपमा होमस्टे सञ्चालन भएको 7 वर्ष पुगेको छ। तर 7 वर्षभित्रै काउलेपानीको होमस्टेले ख्याति कमाएको छ। कारण हो यसको व्यवस्थापन र पाहुनालाई गरिने स्वागत सत्कार। काउलेपानी होमस्टेमा महिला समूहले पाहुनाहरूको स्वागत सत्कार विदाई गर्छन् भने युवाहरू गाउँमा आएका पाहुनाहरूलाई सहजीकरण गर्छन्। गाउँमा आएका पाहुनाहरूलाई मनोरञ्जन दिन यहाँका युवा क्लब सक्रिय छ।
काउलेपानीको व्यावसायिक होमस्टेले विदेशिन लागेका युवाहरूलाई गाउँमै मनग्गे आम्दानी गर्न सक्ने समेत बनाएको छ।
व्यवसाय होमस्टे सञ्चालन गरेदेखि अब युवाहरू विदेशिनु परेको छैन। त्यसपछि अलिअलि कृषिमा पनि सुधार भएको छ। जति कमाउने रकमहरू हामीले यहीँ आफ्नै देशमा गाउँघरमा बसेर कमाएका छौँ।
होमस्टे सञ्चालन हुनुअघि काउलेपानीका महिलाहरू घरायसी काममा सीमित थिए। महिलाहरूलाई आम्दानीका लागि अन्य कुनै रोजगारीको उपाय थिएन। अर्गानिक कृषि उपज प्रशस्त उब्जनी हुन्थ्यो, तर बजार थिएन। तर अहिले गाउँको उत्पादनका लागि बजार खोज्नु पर्दैन। तर अहिले यहाँका अर्गानिक कृषि उपज होमस्टेमै खपत भएका छन्। त्यसका अलावा महिलाहरू होमस्टे सञ्चालनदेखि अरूलाई समेत होमस्टे व्यवस्थापनको सिप सिकाउन व्यस्त हुने गरेका छन्। सन् 2014मा गाउँ पर्यटन प्रवर्धन मञ्च भिटोफले काउलेपानीलाई नेपालकै उत्कृष्ट होमस्टे घोषणा गरेपछि यहाँ आउने पाहुनाहरूको संख्या बढ्दो छ। अहिले होमस्टेको अनुभव लिन मात्रै नभई नयाँ प्रवर्धन हुन लागेका पर्यटकीय गाउँहरूबाट समेत होमस्टे व्यवस्थापनका लागि तालिम लिन आउनेहरूको लर्को लाग्न थालेको छ। काउलेपानी होमस्टे सञ्चालकहरू गाउँमा आएकाहरूलाई मात्र नभई कतिपय गाउँहरूमा आफै समूहमा गएर समेत सिकाउने गरेका छन्। अतिथि सत्कार, पाहुनाको व्यवस्थापन, अर्गानिक खानपान आदिले यहाँ आउने पर्यटकलाई लोभ्याउने गरेको छ। सगरमाथा टेलिभिजनका लागि लमजुङबाट शान्ता कमलीको रिपोर्ट।
सप्तरीको अग्निसायर कृष्ण शरणम गाउँपालिकामा उच्च प्रविधिसहितको आयुर्वेद औषधालय सञ्चालनमा आएको छ। प्रदेश 2 का सामाजिक विकास मन्त्री नवलकिशोर शाहले सोमबार नवनिर्मित आयुर्वेद औषधालयको उद्घाटन गरेका छन्। प्रदेशका मन्त्रीले उद्घाटन गरे लगत्तै बनौली औषधालय र स्वास्थ्य सेवा सुरु भएको छ। सप्तरीबाट एमके माझीको रिपोर्ट।
सप्तरीको अग्निसायर कृष्णसावर गाउँपालिका 4 बनौलीमा आधुनिक आयुर्वेदिक अस्पताल तथा औषधालय सञ्चालनमा आएको छ। 1.5 कट्ठा क्षेत्रफलमा 1 करोड 45 लाख रुपियाँको लागतमा निर्माण भएको दुई तले भवनमा बिरामी जाँच कक्ष, शिरोधारा कक्ष, पञ्चकार्य कक्ष, औषधि वितरण कक्ष लगायत गरी 14वटा कोठा रहेका छन्। औषधालय भवन निर्माणका लागि स्थानीय राजकुमार यादवले आफ्ना बुबा डम्बर र आमा बोधी देवीको नाममा लाखौंको मूल्य पर्ने 1.5 कट्ठा जग्गा निशुल्क प्रदान गरेपछि नेपाल सरकार स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको सहयोगमा गत 2075 वैशाख 26 गतेदेखि निर्माण सुरु भएको थियो। सघन सहरी तथा भवन निर्माण आयोजनाको रेखदेख र अख्तियारीमा निर्माण भएको भवन निर्माणको ठेक्का कोशी एन्ड नेउपाने कम्पनीले पाएको थियो। तोकिएको म्याद अगावै निर्माण कार्य सम्पन्न गरी हस्तान्तरण गरेको सघन सहरी तथा भवन निर्माण आयोजना सप्तरीले जनाएको छ।
र यसको निर्माण अवधि जति तोकिएको थियो त्योभन्दा अगावै नै उहाँले सम्पन्न गर्नु भएको छ र यसको लागत चाहिँ 1 करोड 45 लाख रहेको छ र यो चाहिँ दुई तल्ले हो। यसको जमिन तल्लामा चाहिँ 8वटा कोठा रहेको छ र माथिल्लो तल्ला चाहिँ निवासको प्रयोजनको लागि छ र जसमा 6वटा कोठा छ र यो अपाङ्ग मैत्री भूकम्प प्रतिरोधी भवन हो।
नवनिर्मित औषधालय उद्घाटन गर्न सप्तरी पुगेका प्रदेश 2 का सामाजिक विकास मन्त्री नवलकिशोर शाहले आयुर्वेदिक औषधालयबाट अग्निसायर कृष्ण सवरण गाउँपालिका तथा आसपासका गाउँ मात्र नभएर प्रदेश 1 र प्रदेश 2 का जनतालाई पनि विशेष सुविधा पुग्ने बताए। औषधालयमा उच्च तथा अत्याधुनिक प्रविधि सहितको उपचार हुने भन्दै जनतालाई स्तरीय स्वास्थ्य सेवा मिल्ने उनको भनाइ थियो।
नयाँ नयाँ प्रविधिहरू छ, आयुर्वेदिकमा पनि नयाँ जस्तो पञ्चकर्म छ, तपाईँको सम्पूर्ण त्यो स्नानको प्रक्रियाहरू पनि यसमा बृहत रूपमा सञ्चालन गरेर यसको प्रगतिको कामना पनि गर्दछु र यसमा जो पनि सहयोग गर्नुपर्छ त्यो म अहिले सामाजिक विकास मन्त्रीको हैसियतले म त्यो गर्छु।
अग्निसायर कृष्ण सवरण गाउँपालिकाका अध्यक्ष परशुराम चौधरीले गाउँमै आयुर्वेदिक स्वास्थ्य सेवा सञ्चालनमा आएपछि नागरिकले घर दैलोमै उपचार पाउने भन्दै खुसी व्यक्त गरेका छन्। आफ्नै गाउँठाउँमा आयुर्वेदिक औषधालय सञ्चालनमा आएपछि स्थानीय पनि खुसी भएका छन्। सामान्य उपचारका लागि पनि अन्यत्र जानुपर्ने बाध्यता हटेको भन्दै एलोपेथिक औषधिको प्रयोगमा समेत कमी आउने विश्वास व्यक्त गरेका छन्। उनीहरूले करिब 1.5 करोड लागतमा निर्माण भएको औषधालय उद्घाटनमा जस्तै उत्साह र सद्भाव भविष्यमा पनि रहोस् भनेर कामना गरेका छन्। सगरमाथा टेलिभिजनका लागि सप्तरीबाट एमके माझीको रिपोर्ट।
सरकारी जागिरको अवकाशपछि प्राय मानिसहरू जीवनबाट पनि अवकाश लिने समय आए झैँ गर्ने गर्छन्। धेरैजसोको योजना नै जागिरबाट अवकाशको जीवन धर्म कर्म, हिँडुल र ऐसारामको जिन्दगी बिताउने हुन्छ। तर इलामका अरुण कुमार महत भने सरकारी जागिर समाप्त भएपछि मेहनत गरेर उदाहरणीय किसान बनेका छन्। इलामका केही किसानहरूले जागिर व्यापार भन्दा कृषि कमजोर पेसा होइन भन्ने कुरा स्थापित गरिरहेका छन्। इलामबाट बिनु खड्काको रिपोर्ट।
2036 सालबाट 2056 सालसम्म घरेलु कार्यालयमा काम गरेर खरिदारबाट अवकाश पाएका अरुण कुमार महतले अहिले आफ्नो 40 रोपनी जग्गाको उपयोगबाट जागिरभन्दा राम्रो आम्दानी गरिरहेका छन्। अन्य क्षेत्रभन्दा कृषि पेसामा नै बढी पैसा आर्जन गर्न सकिन्छ भन्ने विश्वास गरेर 2.5 रोपनी जग्गामा 160वटा सुन्तलाका बिरुवा रोपेर व्यावसायिक खेती सुरु गरेका उनले त्यसकै आम्दानीबाट प्रभावित भएर अहिले 500वटा सुन्तलाका बिरुवा रोपिसकेका छन्।
धेर जस्तो चाहिँ आफ्नै मेहनत र आफ्नै विचारले नै गरिरहेको छु। मैले 60 सालदेखि जुन लगाएको सुन्तला बढाउँदै अहिले लगभग 500 बोट बनाइसकेका छु र अहिले फेरि थप्दो क्रममा पनि।
रोग र किराको प्रकोपले गर्दा सुन्तला मासिनेसम्म हुँदा पनि नाअत्ती काम गर्ने गरेकाले उनले अहिले पाएको सफलता अरूका लागि पनि प्रेरणा बनेको छ। महतलाई उनका छोरा उमेशले समेत राम्रो साथ दिएका छन्। विभिन्न परियोजना, सहकारी, डेरी उद्योग, चिया प्रशोधन केन्द्रमा काम गरिसकेका उमेशले सबै काम छोडेर अहिले आफ्नै बारीमा रहेको सुन्तला स्याहार गर्न थालेका छन्। 15 रोपनी जमिनमा गरिएको सुन्तला खेतीबाट महत परिवारले वार्षिक 6 लाख आम्दानी गरिरहेको छ।
यो सुन्तला जम्मा 15 रोपनीमा लगाएका छौँ र हामीले अहिले वार्षिक आम्दानी यसको 6 लाख रुपियाँ पाइरहेका छौँ र हामी सुन्तला खेतीबाट अत्यन्तै सन्तोषजनक ढङ्गबाट अगाडि बढिरहेको छौँ।
महत जस्तै इलामकै माइजुक माइकका राजीव भट्टराईले पनि कफी खेती गरेर आफ्नो भविष्य सुनिश्चित गर्ने प्रयास गर्दैछन्। 2045 सालमै घरमा 80वटा कफीका बिरुवा रोपेर खेती सुरु गरेका उनले कफी खेती विस्तार गर्दै अहिले 25 रोपनीमा कफी लगाएका छन्। खेतीबाट भएको आम्दानीले उनलाई कमाइका लागि कतै हेर्नु परेको छैन।
2039 सालमा मेरो परिवारमा बुवा आमाले चाहिँ यो खेती सुरुवात गर्नुभएको छ। त्यस्तो व्यावसायिक त्यतिखेर गर्नुभएको थिएन र पछिल्लो समयमा आएर चाहिँ मैले चाहिँ 2074 सालबाट चाहिँ व्यावसायिक रूपमा चाहिँ 25 रोपनीमा सुरुवात गरेको छु।
नेपालमा रोजगारी र कमाइ नभएको भन्दै करिब 40 लाख युवाहरू खाडी र मलेसियामा पसिना बगाइरहेका छन्। केही गर्न चाहने युवाले सामान्य खेतीमा लगाउने बालीले पनि व्यावसायिक जीवन बाँच्न सकिन्छ अनि जागिर र विदेश धाउनु पर्दैन भन्ने उदाहरण बनेका छन् इलामका यी किसानहरू। तर यसरी सङ्घर्ष गरेर उदाहरण बनेका किसानहरूले पनि सरकार र माताहातका निकायबाट उचित सहयोग भने पाउन सकेका छैनन्। किसानलाई कृषि क्षेत्रमा लागेर भविष्य सुनिश्चित गर्नका लागि तीन तहका सरकारको समन्वयमै केही काम गर्ने पो हो कि? सगरमाथा टेलिभिजनका लागि इलामबाट बिनु खड्काको रिपोर्ट।
लिच्छवीकालीन सभ्यता र संस्कृतिसँग जोडिएका उपत्यकाका ढुङ्गे धारा, इनार, कुवा, खोला लोप हुँदै गएका छन्। सरकारवालाहरूले संरक्षणमा व्यवस्था गर्नु र सहरीकरणको चपेटामा पर्दा काठमाडौँ उपत्यकामा रहेको 250 भन्दा बढी ढुङ्गे धारा, कुवा, इनार एकादेशको कथा जस्तै बन्न लागेको छ। सोनी श्रेष्ठको रिपोर्ट।
1991मा वीर शमशेरले पाइपलाइनबाट पानी आपूर्ति गर्ने वीरधारा ल्याउनु अघि उपत्यकामा पानीको आपूर्ति ढुङ्गेधारा, इनार, कुवा, खोला आदिबाट हुने गरेको बताइन्छ। लिच्छवीकालीन अभिलेख अनुसार तत्कालीन बेला 18वटा ढुङ्गेधारा थिए। यसबाहेक इनार, कुवा, खोला जस्ता आदि पानीजन्य अभिलेख 30वटा रहेको उल्लेख छ। संस्कृतिविदहरूका अनुसार लिच्छवीकालीन समयमा सुरु भएको ढुङ्गेधाराको प्रचलन कालान्तरमा बढ्दै जाँदा 500 भन्दा बढी पुगेका थिए। तर पछिल्ला समय यस्ता ढुङ्गेधाराको संख्या 233 मा मात्र सीमित रहेको पुरातत्व विभाग बताउँछ। पुरानो संस्कृति र सभ्यतालाई जगेर्ना गर्न व्यवस्था गर्ने सरकारवाला निकाय र बढ्दो सहरीकरणको चपेटामा पर्दा ढुङ्गेधाराहरू लोप हुँदै गएका छन्। उपत्यकामा रहेको पानी अभावलाई कम गर्न गतिलो विकल्प मानिएका ढुङ्गेधाराहरू जीर्ण अवस्थामा पुग्दा स्थानीयवासी पनि चिन्तित छन्।
पानी भनेको अब जीवनमा नभई नहुने चिज हो। अब पानीलाई कसरी बचाउने भन्ने चाहिँ हुनुपर्ने, तर के भन्छ नेपाल सरकारले चाहिँ त्यसमा चाहिँ चासो देखेको देखिँदैन। खालि मेलामा चाहिँ आइहाल्छ नि त्यो ढुङ्गे धाराको त्यो त्यति चाहिँ मेलम्चीलाई महत्त्व दिएर ढुङ्गे धारालाई महत्त्व दिएन। त्यो ढुङ्गे धारा बचायो भने त मेलम्ची नआउँदा पनि खास उपत्यकामा चाहिँ पानीको स्रोत पुग्थ्यो। त्यो जुन ढुङ्गे धारामा आउने स्रोत नै चाहिँ उनीहरूले चाहिँ बन्द गरेको भएर धेरै समस्या चाहिँ आएको छ पानीको चाहिँ।
पहिले वर्षभरि पानी बग्ने ढुङ्गे धारामा अहिले आक्कल झुक्कल मात्र पानी बगेको देख्न पाइन्छ। विगतमा पानीको मूल स्रोत मानिने राजकुलो, पोखरी, पौवा र ढुङ्गे धाराको अस्तित्व नामेट हुँदै जान थालेको छ। सांस्कृतिक, पुरातात्विक एवं सामाजिक दृष्टिकोणले नै महत्त्वपूर्ण मानिएका यस्ता ढुङ्गे धाराको संरक्षणमा सरकार चुक्दा यस्तो समस्या आएको जानकारहरू बताउँछन्।
स्थानीय जनताहरू, स्थानीय निकाय, सरकार सबै एउटै छातामुनि एकीकृत रूपमा भावनात्मक रूपले पनि, व्यवहारिक रूपले पनि, विचारले मात्र होइन व्यवहारले पनि लाग्ने हो भने असम्भव छैन। हाम्रा पुरिसकेका, पुरिन लागेका, लोप हुन लागेका र अहिले पनि कुनै न कुनै रूपमा चल्दै गरेका यी ढुङ्गे धाराहरूलाई हामीहरूले बिउताउन सक्छौँ।
बढ्दो जनसङ्ख्या र अव्यवस्थित बस्ती विकासका कारण परम्परागत प्रविधि र कलात्मक शैलीमा निर्माण गरिएका ढुङ्गे धाराहरू भत्काइएका छन्। यति हुँदा पनि सरकारवाला निकाय मौन छ।
व्यापक रूपमा जुन सहरीकरण भयो, ठुल्ठुला घर बिल्डिङहरू चाहिँ बने, घर बिल्डिङ बन्ने क्रममा त्यसका मुहानहरू ब्लक भए, त्यसले गर्दाखेरि चाहिँ पानीहरू बन्द भएको, त्यो त हामीले पूर्व प्लान गर्न नसकेको अवस्था हो पक्कै पनि। किनभने ती जहाँ जहाँबाट पानीका मुहानहरू आएका छन्, जहाँ जहाँ ढुङ्गेधाराका मुहानहरू छन्, त्यो बेला हामीले सुरुमै टाउन प्लानिङ गर्दाखेरि त्यो कुरामा ख्याल गर्नु पर्थ्यो, त्यहाँ चाहिँ हामी चुकिसकेका छौँ होइन। त्यसकारण चाहिँ पानी त यो जुन सहरीकरण भइरहेछ, जुन चाहिँ अब नयाँ नयाँ बिल्डिङ बनिरहेछन्, कम्प्लेक्सहरू बनिरहेछन्, तिनीहरूले चाहिँ के गरेका छन्, त्यस्ता ब्लक गरिदिएका छन्, त्यसले गर्दाखेरि ढुङ्गेधारामा पानी आउन बन्द भएको।
काठमाडौँ उपत्यकाका करिब 500 ढुङ्गे धारामध्ये 233 धारामा मात्रै पानी आउँछ। बाँकी करिब 300 ढुङ्गे धाराको अस्तित्व हराउँदै गएको छ। तर ढुङ्गे धारा संरक्षणको दायित्व कसको भन्नेमा स्थानीय र प्रदेश सरकार नै रणभुल्लमा छन्। यसले पुरानो सभ्यता र संस्कृतिको प्रतीकका रूपमा रहेका ढुङ्गे धाराहरू सरकारी व्यवस्थाको शिकार बनेको प्रश्न छ, जसले पुरानो सभ्यता र संस्कृतिसँग जोडिएका ढुङ्गे धाराहरू भावी सन्ततिका लागि दन्ते कथा जस्तो बन्ने देखिन्छ, जुन पधेरो संस्कृतिमाथिकै प्रहार समेत हो। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा अमित मचामसीका साथ सोनी शाही, काठमाडौँ।
सगरमाथा समाचारमा फेरि एकैछिन विश्रामपछि चिलीको एक सैन्य विमान अन्टार्कटिका जाने क्रममा दुर्घटना भएको चिलीको वायुसेनाबाट पुष्टि, चालक दलका 17 सदस्य सहित 38 जना सवार। र 13औं दक्षिण एसियाली खेलकुद सागको भव्य समापन समारोहलाई प्रधानमन्त्री ओलीबाट भिडियो कन्फ्रेन्स मार्फत सम्बोधन।
सगरमाथा समाचारमा अब पालो खेल समाचारको। 13औं दक्षिण एसियाली खेलकुद प्रतियोगिता साग आज सम्पन्न भएको छ। मङ्सिर 15बाट सुरु भएको साग आज दशरथ रङ्गशालामा एक कार्यक्रमको आयोजना गरी समापन गरिएको हो। 13औं साग पोखरा, काठमाडौँ र जनकपुरमा सञ्चालन भएको थियो। दक्षिण एसियाका 7 राष्ट्रले विभिन्न 26 खेलमा सहभागिता जनाएका थिए। प्रतियोगितामा कुल 324 स्वर्णसहित 1135 पदकका लागि प्रतिस्पर्धा भएको थियो। समापन कार्यक्रमसँगै 14औं साग आयोजनाको झण्डा पाकिस्तानलाई हस्तान्तरण गरी अर्को साग प्रतियोगिता आयोजना गर्ने जिम्मा पाकिस्तानलाई दिइएको छ। दक्षिण एसियाकै प्रतिष्ठित खेलकुद प्रतियोगिताको रूपमा रहेको साग सन् 1984मा नेपालबाट सुरुवात भएको थियो। सन् 1999मा सागको दोस्रो संस्करण नेपालले आयोजना गरेको थियो। नेपालमा जारी 13औं दक्षिण एसियाली खेलकुद प्रतियोगिता साग मङ्गलबार सकिएको छ। 50 स्वर्ण पदक जित्ने लक्ष्य राखेको नेपालले कुल 51 स्वर्ण पदक जित्न सफल भएको छ। सागको इतिहासमै नेपालले 13औं सागमा सबैभन्दा धेरै स्वर्ण पदक जितेको हो। कसले दिलायो नेपाललाई स्वर्ण? शान्त दनुवारको रिपोर्ट।
13औं दक्षिण एसियाली खेलकुद सागमा नेपालले 51 स्वर्ण पदक जितेको छ। सागको अन्तिम दिन बक्सिङमा र फुटबलमा थप 2 स्वर्ण जित्दै नेपालले स्वर्ण संख्या 51 पुर्याएको हो। यसअघि नेपालले सोमबार जुडो, बक्सिङ र पौडीबाट स्वर्ण पदक जितेको थियो। सोमबारसम्म 49 स्वर्ण पक्का गरेको नेपालले मंगलबार बक्सिङ र फुटबलबाट 2वटा स्वर्ण थपेको छ। 13औं सागमा नेपालले 51 स्वर्ण, 55 रजत र 88 काँस्य पदक जित्न सफल भएको छ।
सोमबार भएको 100 मिटर फ्री स्टाइल पौडीमा गौरिकाले 58.13 सेकेन्डमा पूरा गरेर स्वर्ण पदक जित्दै भारतीय खेलाडी शिवाङ्गी शर्मालाई पछि पारेकी थिइन्। यसअघि सागमा 4 स्वर्ण पदक जितेर तेक्वान्दो खेलाडी दीपक विष्टले कीर्तिमान बनाएका थिए। गौरिकाले दीपकसँग कीर्तिमान बराबर गरेकी छन्। दीपकले 4वटा सागबाट 4 स्वर्ण पदक जितेको कीर्तिमानी बनाएका थिए भने गौरिकाले एकै सागमा 4 स्वर्ण जितेकी हुन्। तेह्रौं सागमा मात्र गौरिकाले 4 स्वर्ण, 2 रजत र 2 काँस्य पदक आफ्नो नाम गरेकी छिन्।
अब डिस्क्राइबै गर्न सक्दैन, एकदम I feel very proud मेरो कन्ट्रीलाई। हजुर, म एकदम खुसी भइरहेको छ। अब फर्स्ट नेपाली पनि, तर नेपाली भए पनि अब फर्स्ट वुमेन पनि नेपाल, अब वुमेन अब धेरै खेल्न इन्करेज गर्नुपर्छ। अब मलाई त एकदम खुसी लाग्यो, अर्को केटीहरूलाई पनि इन्सपायर हुन्छ।
नेपालको झन्डा समाएर उचाल्न पाउँदा म धेरै खुसी हुन्छु। हप्तामा एक दिन रोड जानैपर्छ 35-40 किलोमिटर। त्यो जाँदाखेरि काठमाडौँको रोड तपाईँको यस्तो छ कि हातमा ज्यान लिएर दौड्नुपर्ने हुन्छ होइन। कहाँनिर गएर गाडीले हानिदिने हो, कहाँ जाने हो, त्यस्तो ट्राफिक जामहरू धेरै हुन्छ सबै चिज।
नेपालले यो सागमा कम्तीमा 50 स्वर्ण जित्ने लक्ष्य लिएको थियो। नेपाली खेलाडीहरूले नेपालका लागि लक्ष्यभन्दा बढी स्वर्ण पदक दिलाएका छन्। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा अजय हाकाजुका साथ शान्ता दनवार, काठमाडौँ।
यसै सन्दर्भमा आज हामीले सगरमाथा जनबोलीमा सर्वसाधारणलाई सोधेका थियौँ, सागमा नेपालको सफलताबाट कतिको सन्तुष्ट हुनुहुन्छ? हेरौँ सर्वसाधारणको प्रतिक्रिया उनीहरूकै शैलीमा।
यसपालि धेरै राम्रो गरेको छ। अब विशेष गरेर पौडीमा भनौँ होइन, 4वटा गोल्ड मेडल ल्यायो होइन गौरिका सिंहले। अब हुन त उसको अब एउटा ट्रेनिङ त्यही किसिमको राम्रो थियो, तर पनि नेपालले धेरै राम्रो गरेको छ। जस्तै कुस्तीमा पहिलोपटक ल्यायो।
नेपालले यत्रो 49 पदक ल्यायो गोल्ड होइन, त्यसमा मलाई धेरै सन्तुष्ट लागिरहेछ। नेपाली गर्वमा छन्, त्यही हो, हामीलाई अब धेरै खुसी लागिरहेछ।
म त एकदम धेरै धेरै बधाई दिन्छु नेपाली जुन खेलाडीहरू छ, तिनीहरू यति मेहनत गरे, यति राम्रो मेडल लिएर आएको, यति number of medals I mean to धेरै धेरै बधाई सबैलाई। अझ प्रगति गरोस्, अझ राम्रो होस्, बट खेलाडीहरूलाई अझ फेसिलिटी पाओस्।
अब सन्तुष्टि नै छु होइन, नेपालको लागि यति धेरै गोल्डहरू पनि आएको छ, खेलाडीहरूले एकदम राम्रो नै गराएको छ।
हाम्रो नेपालको लागि एकदम महत्त्वपूर्ण क्षण रहेको छ, किनभने जस्तै अब भिजिट नेपाल 2020को लागि पनि यो गेमले चाहिँ एकदमै महत्त्वपूर्ण भूमिका खेलेको जस्तो मलाई लाग्छ।
सन्तुष्टि नै छ, गोल्ड मेडल सबभन्दा धेरै छ। उता स्विमिङमा नि गौरिका सिंहले कति 4वटा गोल्ड मेडल जित्यो भने जस्तो लागेको थियो। त्यस्तो धेरै उता हेरेको छैन अहिले, सबै म्याच त हेर्नु भ्याएको छैन, जस अलिअलि हेरेको।
फुटबलदेखि चाहिँ एकदम सन्तुष्ट छु, किनभने चाहिँ होइन पहिलाभन्दा धेरै चेन्ज भएको छ नि त होइन। पहिला भन्दा त अहिले धेरै राम्रो भइरहेको। नेपालले पाउने गर्ने भन्ने आशा यही त हो नि। अझै राम्रो स्पोर्टतिर चाहिँ अलि सरकारको ध्यान चाहिँ अलि जाओस् के होइन, अलि राष्ट्रिय स्तरको खेलाडीहरूलाई अलि हुन्छ नि सुविधाहरू चाहिँ दिएको भए अलि विकास हुन्थ्यो कि जस्तो मलाई लाग्छ, फिल हुन्छ।
पहिलेको भन्दा धेरै राम्रो गरिरहेछ, सन्तुष्ट छौँ नै भन्नुपर्छ। किनभने पहिला चाहिँ यतिको स्वर्णहरू यताउता जितेको थिएन, तर अहिले चाहिँ यो गरेको छ, जितेको छ, त्यसमा सन्तुष्ट नै छु भन्नुपर्छ।
यस जनबोलीका प्रायोजक।
सगरमाथा प्राइम समाचारको अन्त्यमा मुख्य समाचार फेरि एकपटक।
अपराध र दण्डहिनता बढेको राष्ट्रिय मानव अधिकार आयोगको ठहर, मानवअधिकार उल्लंघन तथा अपराधमा संलग्नलाई कारवाही गर्ने सरकारी प्रतिबद्धता।
मानव विकास सम्बन्धी प्रतिवेदन सार्वजनिक, मानव विकास सूचकांकमा नेपाल 147औं स्थानमा।
म्याग्दीमा सुन्तला खेतीमा रोगको प्रकोप, बोट सुक्ने, फल नलाग्ने र दाना झर्ने समस्या, 700 हेक्टरमा लगाइएको सुन्तला खेती धरापमा।
चिलीको एक सैन्य विमान अन्टार्कटिका जाने क्रममा दुर्घटना भएको चिलीको बायुसेनाबाट पुष्टि, चालक दलका 17 सदस्यसहित 38 जना सवार।
र 13औं दक्षिण एसियाली खेलकुद सागको भव्य समापन समारोहलाई प्रधानमन्त्री ओलीबाट भिडियो कन्फ्रेन्स मार्फत सम्बोधन।
हवस् त, सगरमाथा प्राइम समाचार अहिलेलाई सकियो। तपाईँ समाचार बुलेटिनका साथै सगरमाथा टेलिभिजनका सम्पूर्ण कार्यक्रम www.sagarmatha.tv मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। साथै युट्युबमा youtube.com Sagarmatha TV नेपालमा हेर्न सक्नुहुनेछ।
मोबाइलमा प्ले स्टोर तथा एप स्टोरमा गई सगरमाथा टिभी एप डाउनलोड गरी हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ। साथै तपाईँ हामीलाई फेसबुकमा पनि facebook.com/stvnepalमा फलो गर्न सक्नुहुनेछ। समाचारको शिखर, नेपालको गौरव, नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।
नमस्कार।